बसेको छैन, केही शब्दहरूसँग बसेको छु, जसलाई तिमीले केही मात्र भए पनि बुझ्न सक्यौ भने मेरो मौनता मौनतामा रहने छैन। दुनियाँसँगको भिडभाडमा हराउने तिमीलाई के थाहा हुन्छ र म जस्तो एक्लोपनमा रहेर हरेक पलमा तिम्रो यादहरूको साथमा बिताउन कति गाह्रो हुन्छ भनेर। सायद यो मन पनि खेल मैदान जस्तै भएको छ। हरेक समयमा अनेक खेलहरू खेलेर जाने गर्छन् मान्छेहरू। धेरै समयपछि आज एउटा सम्बन्धको अन्त्य भएको छ, जो सम्बन्धलाई मैले मात्र आफ्नो ठानेको थिएँ। उसलाई पनि के आफ्नो मान्छे भन्नु, जसलाई मेरो निराशापनको कुनै पनि मतलब छैन। हरेक पटक त्यही एउटा कुराले कति मन दुखाउनु र मन त उहिले नै मरिसकेको थियो, जति बेला तिम्रो रुखो वचनले मलाई घोच्ने गर्थ्यो। खै तिमीमा कस्तो खालको आफ्नोपन थियो, जसले पीडामा आँसु र खुसीमा हाँसोको साथ समेत दिन सकेन। हरेक पटक उसलाई तिमी नै सम्झन्छौ भने तिमी यो नसोच, म हरेक पटक झुकिरहेको छु। यो होइन कि उसलाई भन्दा सम्बन्धको तिमीलाई धेरै चिन्ता छ। चाहे त्यो शब्द जति नै सुन्दर किन नहोस्, आखिर मन न हो दुखाइहाल्छ यदि वचन नै रुखो छ भने। तिम्रो प्रश्नको जवाब छैन मसँग, कि म भित्रको पीडा मलाई मात्रै थाहा छ, जहाँ मैले मेरा कैयौँ सपनाहरूलाई नचाहेर पनि घाटमा लगेर छोडेको छु।